सोद्धाखेरि आफूलाई मनै सिरिङ्गै भएर आउँछ। नमस्ते फ्यामिली, म एउटा असल मार्गमा हिँड्ने प्रयास गरिरहेको व्यक्ति। केही समय अगाडि रिकभरीमा बस्नलाई धेरै दुःख गरे गर्न चाहिँ, तर सकेन। तर कस्तो भनेदेखि त्यहाँ बाहिर काम गर्दाखेरि पनि त्यो आफू कसरी बच्ने जोगिने भन्ने हिसाबले चाहिँ म कस्तो भने खाना खानलाई पनि त्यो साथीहरूसँग त्यो एउटै होटलमा पनि नगइदिने क्या, किनभनेदेखि अब जोगिने कसरी जोगिन्छ, जोगिनु पर्छ भन्ने त्यो हिसाबमा। र रुम बस्दाखेरि पनि म उनीहरूसँग बस्थिनँ क्या, त्यहाँसँग जोगेर बसेको। म आफू छुट्टै रुम लिएर बसेँ। सरले पनि मलाई भन्नुहुन्थ्यो, तपाईँ त्यसरी नखाने भएदेखि छुट्टै बस्नु त भनेर म काम गर्ने साथीले सरले पनि त्यसो भन्नुहुन्थ्यो क्या। त्यहाँसँग गएर जोगिएर बसेको। अनि र धेरै सङ्घर्ष गरेको यो रिकभरी बस्नलाई, आफू चिप्लिनलाई, अरूले चिप्ली अरूले खा भन्नु नपर्ने रहेछ। अब एउटा कस्तो भनेदेखि आफै कसरी फसिने कसरी फसिने त्यो कस्तो भने अब पछि सोद्धाखेरि आफैलाई मनै सिरिङ्गै भएर आउँछ। त्यत्रो सङ्घर्ष गरेको म किन त्यो जब एउटा सानो कुरामा डिल गर्न नसकेर मैले खाएको जस्तो म अहिले पनि घिन लागेर आउँछ। अनि यही खाएको कुरा पनि मैले आफ्नै सँगै बस्ने परिवारलाई भन्न नसकेर मैले छोरीसँग सल्लाह गरेको, छोरी म त यस्तो यस्तो भएँ, यस्तो यस्तो भएँ छोरी, म त फेरि एकचोटि उपचार लिनुपर्ने हो भन्दा, होइन एकचोटि घर आउनुहोस्, घर आएर चाहिँ यहाँ कुरा गर्नुपर्छ भन्ने कुरा आयो। यो कुन तर्फबाट चिप्ल्यो, के तर्फबाट चिप्लेको भन्ने मैले यसमा पत्ता लगाउनु त होइन, मेरो आफ्नो लोभले, त्यो खानाको लोभले गर्दाखेरि चाहिँ म चिप्ल्याएको जस्तो लाग्यो क्या। किनभनेदेखि त्यो चोइस केमिकल त त्यहाँ राखिदिएको थियो होइन, मैले खान आउनु थियो नि त, हरेक कुराबाट मैले डिल गर्न सकिन्थ्यो। मेरो आफ्नो लोभले गर्दाखेरि चाहिँ म त्यो खानाबाट चाहिँ जोगिन सकिनँ जस्तो लाग्यो।